ठुलो हर्क साम्पाङ समर्थक हामी देख्न सक्छौँ।
सक्नु भएको छ हामीमाझ।
संस्कृति पार्टीको निकै राम्रो जनलहर हामी पथरीमा पनि देख्न सक्छौँ।
र सम्पूर्ण पत्रकार।
छ नि त तयारीको साथमा आउनु भएको छ है, स्वागत गर्नको लागि आतुर हुनुहुन्छ जे होस् उहाँहरूलाई। सम्पूर्ण दर्शक महानुभावहरू, हामी अहिले पथरीमा छौँ र पथरीमा यसरी हर्क साम्पाङ समर्थकहरू यहाँनिर हर्क साम्पाङजीलाई स्वागत गर्नको लागि आइसक्नु भएको छ। अगाडिको दृश्यमा देखिराख्नु भएको छ, निकै राम्रो जनसागर चाहिँ हामी यहाँ पथरीमा पनि देख्न सक्छौँ। हर्क साम्पाङ समर्थकहरू अथवा हर्क कार्यकर्ताहरू यहाँ पनि देख्न सक्छौँ। र आज पथरीमा पनि हर्क साम्पाङ आउँदै हुनुहुन्छ र आउने क्रममा चाहिँ यो बस स्ट्यान्डमा चाहिँ यसरी पथरीका हर्क समर्थकहरू यसरी चाहिँ यहाँनिर स्वागत गर्नको लागि उहाँहरू आइसक्नु भएको छ बाजागाजाका साथमा। के को लागि आउनुभयो हजुर?
यो हर्क साम्पाङको सपोर्टको लागि,
हर्क साम्पाङको कार्यक्रममा हो, उहाँलाई स्वागत गर्नको लागि हो।
जनसागरको लागि।
हजुर पनि हर्क साम्पाङलाई स्वागत गर्नको लागि हो सर?
हजुर एकदमै आतुर छौँ हजुर, एकदमै आतुर।
आतुर हुनुहुन्छ? ल, भनेपछि पथरीवासीहरू सबैजना यसरी तातिराख्नु भएको छ आज।
हजुर।
सिस्टर हजुर त फुलसँग आउनु भएको रहेछ नि त,
साथीहरू, अब स्लोगन भनेको तपाईँहरूले त्यसमा साथ दिनु होला।
तयारीको साथमा आउनु भएको छ है, स्वागत गर्नको लागि आतुर हुनुहुन्छ जे होस् उहाँहरूलाई। ल, यसरी चाहिँ दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ।
संस्कृति पार्टी, संस्कृति पार्टी, अर्को सम्भव, अर्को सम्भव। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? संस्कृति पार्टी, संस्कृति पार्टी, भोट केलाई? भोट केमा? भोट केमा? संस्कृति पार्टी, संस्कृति पार्टी, अर्को सम्भव, अर्को सम्भव, अर्को सम्भव। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? अर्को सम्भव, अर्को सम्भव, अर्को सम्भव। संस्कृति पार्टी, संस्कृति पार्टी, संस्कृति पार्टी। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? धन्यवाद सम्पूर्ण हाम्रो सङ्घको साथीहरूलाई यो स्लोगनमा साथ दिनुभएकोमा।
र आज पनि पथरीमा पनि यसरी पञ्चे बाजाका साथमा चाहिँ पथरीवासीहरू चाहिँ हर्क साम्पाङजीलाई स्वागत गर्नको लागि आइसक्नु भएको छ, अगाडि बढिसक्नु भएको छ। र भर्खरै लगभग 11:30 बजेको टाइम भएको छ अहिले। र हर्क साम्पाङजी पनि यहाँनिर आइसक्नु भएको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। र यसरी हर्क साम्पाङले पथरीमा पनि पाइला राखिराख सक्नु भएको छ, हामी यो गाडीमा देख्न सक्छौँ। र यसरी हर्क साम्पाङजीलाई स्वागत गर्नको लागि उहाँहरूले विभिन्न किसिमका बाजागाजाहरू बजाएर चाहिँ यहाँ आइसक्नु भएको छ। र हामी यहाँनिर देख्न सक्छौँ अगाडिको दृश्यमा।
यसरी दर्शक महानुभावहरू, कार्यक्रम स्थलतर्फ अध्यक्षज्यू अगाडि बढी राख्नु भएको अवस्था छ र पथरीवासीले चाहिँ उहाँलाई यसरी स्वागत सम्मान गरिराख्नु भएको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ।
साथीहरू पछाडि बस्नु होला, तपाईँहरू पछाडि बस्नु होला। प्लेकार्ड बोक्नुहुने तपाईँहरू सम्पूर्ण पछाडि बस्नु होला, पछाडिबाट तपाईँहरूले नारा लगाएर आइदिनु होला। ब्यानर अगाडि हुनुपर्ने छ।
र आज यो र्यालीले चाहिँ पथरी बजार परिक्रमा गर्ने
जति पनि बाटोमा टेम्पो राख्नु भएको छ भोलिन्टियर साथीहरूले त्यो बाटोलाई, त्यो भिडलाई त्यो गरिदिनुको लागि अनुरोध गर्दछौँ।
योजनाका साथ उहाँहरूले यो र्यालीलाई चाहिँ पथरी बजारको यो भित्री बजारतर्फ अगाडि बढाइराख्नु भएको अवस्था छ र सबैजना स्थानीयहरू पनि हामी देख्न सक्छौँ।
गरिदिनुको लागि अनुरोध गर्दछौँ। यो भिडलाई शान्त बनाइदिनु हुनको लागि सम्पूर्ण यस हाम्रो स्वयंसेवक साथीहरूलाई यो भिडलाई व्यवस्थापन गर्नको लागि अगाडि रहेका सम्पूर्ण ब्यानर, सम्पूर्ण अटोहरूले व्यवस्थापन गरिदिनुको लागि अब आउने जाने सवारी चालकलाई व्यवस्थापन गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
र आजको यसरी यहाँको र्याली चाहिँ हामीले क्युआरटी कमान्डरको डिफेन्समा चाहिँ अगाडि बढिराखेको हामी देख्न सक्छौँ। र आजको यो सङ्गठन विस्तार कार्यक्रममा चाहिँ सुरक्षाकर्मी जीहरू पनि यसरी खटिराख्नु भएको छ।
स्वयंसेवक साथीहरूले बाटोलाई सहज र सहज गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। बाटोलाई एकदम सहज बनाइदिनु हुनको लागि हामी भिड व्यवस्थापन गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। जतिबाट अगाडि आउँदै गरेको सवारी चालकहरूलाई आवागमनलाई रोकिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। मेरो आदरणीय स्वयंसेवक साथीहरू अगाडिको भिड अगाडि जति गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आजको यस हाम्रो डबल परिक्रमा हाम्रो बजार लागेको त सिधै तल हेला गएर अब संसदीय पार्टीको पत्र सञ्चय बाबा कार्यालयको उद्घाटन हाम्रो सभापति आदरणीय हर्क साम्पाङज्यूको हातबाट हाम्रो कार्यालयको उद्घाटन सुरु हुनेछ।
र पथरीको अहिले हामी यो यलम्बर चोकमा आइसकेका छौँ र यो र्याली पनि यलम्बर चोकमा आइसकेको छ।
विदेशी दलाल चाहिँदैन, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। श्रम संस्कृति पार्टी जिन्दाबाद। माटोमा माटो बेच्न पाइँदैन, विदेशी दलाल चाहिँदैन, माटो बेच्न पाइँदैन, विदेशी दलाल चाहिँदैन। भोट केमा माटोमा, भोट केमा माटोमा, भोट केमा माटोमा। पथरीवासी जिन्दाबाद, पथरीवासी जिन्दाबाद। सम्पूर्ण पथरीवासीहरू एक हौ, सम्पूर्ण पथरीवासीहरू एक हौ, सम्पूर्ण पथरीवासीहरू एक हौ। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
र यहाँ चाहिँ यो पथरीको बुद्ध टोलमा यो बृहस्पति मार्ग छेउमा चाहिँ यहाँ संस्कृति पार्टीको कार्यालय र हामी देख्न सक्छौँ। र यहाँ हामी संस्कृति पार्टीको कार्यालयमा, सम्बन्धित कार्यालयमा आइसकेका छौँ। र यो र्याली पनि मेयर हर्क साम्पाङ सँगसँगै अगाडि आइसकेको छ।
कृपया हाम्रो श्रद्धेय अध्यक्षले आफ्नो यस पार्टी कार्यालय उद्घाटन कार्यक्रम रहेको छ, उहाँलाई यस उद्घाटनको लागि व्यवस्थापन गरिदिनु होला। यहाँनिर।
र दर्शकवृन्दहरू, अहिले भर्खरै चाहिँ पार्टी कार्यालय अथवा यो पथरीको सम्पर्क कार्यालय, संस्कृति पार्टीको सम्पर्क कार्यालय चाहिँ उद्घाटन गरेर मेयर साहब फेरि पनि र्यालीलाई निरन्तरता दिँदै कार्यक्रम स्थलतर्फ अगाडि बढिराखेको हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। र अहिले चाहिँ यो पथरीको शान्तिटोल भन्ने चोकबाट चाहिँ र्याली कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेको छ। र दर्शकवृन्दहरू, यतिखेर चाहिँ हर्क साम्पाङ सहितको पथरी नगर समिति टोली र्याली बजार परिक्रमा गरेर चाहिँ कार्यक्रम स्थलसम्म आइपुग्न लागेको अवस्था छ। र बजार परिक्रमा गरेर अहिले चाहिँ यो र्याली चाहिँ हाइवेसम्म आइसकेको छ। यो अगाडि देखिराख्नु भएको जुन रोड छ यो चाहिँ पूर्व पश्चिम हाइवे भयो। र यो चाहिँ कार्यक्रम स्थल यहाँहरूलाई मैले अगाडि देखाइरहेको छु।
केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यू, हाम्रा श्रम पिता हर्क साम्पाङज्यू मेन हाइवे आइपुगिसक्नु भएको छ।
र यो र्याली चाहिँ कार्यक्रम स्थानमा आइसक्नु भएको छ।
सबै सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। सम्पूर्णले भनौँ,
र कार्यक्रम स्थानमा पनि
यो माटोले के भन्छ?
धेरैजना जनसाधारण।
यो माटोले के भन्छ? हर्क साम्पाङले भन्छ। यो माटोले के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। भोट केमा? माटोमा। भोट केमा? माटोमा। यो माटोले के भन्छ? यो माटोले के भन्छ? राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ। यो माटोले के भन्छ? यो माटोले के भन्छ? भोट केमा? भोट केमा? पथरी सञ्चार के भन्छ? पथरी सञ्चार के भन्छ? पथरी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद।
र यतिखेर चाहिँ हर्क साम्पाङ मेयर साहब चाहिँ स्टेजमा प्रवेश गरिसक्नु भएको छ पथरीमा।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। यो माटोले के भन्छ?
र दर्शकवृन्दहरू, मेयर साहबको इन्ट्री भइसकेको छ
यो माटोले के भन्छ? भोट केमा? भोट केमा? र सम्पूर्ण महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हाम्रा श्रम पिता श्री हर्कराज साम्पाङज्यू आइसक्नु भएको छ हामीमाझ।
र हामीले देख्न सक्छौँ यो अगाडिको दृश्यमा पथरीमा पनि निकै ठुलो हर्क साम्पाङ समर्थक हामी देख्न सक्छौँ। श्रम संस्कृति पार्टीको निकै राम्रो जनलहर हामी पथरीमा पनि देख्न सक्छौँ।
र सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई हामीले अगाडिपट्टि यो ड्यास हाम्रो अगाडिपट्टि खाली रहेको छ र स्वयंसेवकज्यूहरूले पनि पत्रकारज्यूहरूलाई कृपया अलिक सहजता बनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो पथरीको माहौल हेर्दाखेरि पूर्वमा हर्क क्रेज निकै राम्रो हामी देख्न सक्छौँ।
सम्पूर्ण पत्रकार मित्रहरूलाई यो स्टेजभन्दा अगाडिपट्टि रहेको खाली ठाउँमा व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सर, ल।